नमस्कार सम्पूर्ण मित्रजन तथा मान्यजनहरूमा म अभिषेक जोशी हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल ओम रक्षकमा। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मेरो विनम्र अनुरोध यही रहेको छ कि मेरा भिडियोहरूलाई सकेसम्म सेयर गरिदिनुस्, मेरो च्यानललाई तपाई सब्स्क्राइब गर्नुहोस्, तपाईका आफन्तहरूलाई सब्स्क्राइब गर्न लगाउनुहोस्, धर्मप्रति रुचि राख्ने हरेकलाई यो च्यानल सब्स्क्राइब गर्न लगाउनुहोस् र ईसाई धर्मको प्रचार प्रसारमा सक्रिय रहेका जीसस क्रिस्टलाई परमेश्वर ठान्ने मानिसहरूलाई त झन अनिवार्य खोजी खोजी भए पनि मेरा भिडियोहरू देखाइदिनुहोस् र मेरो च्यानल उनीहरूलाई सब्स्क्राइब गर्न अनुरोध गरिदिनुहोस् भन्ने मेरो विनम्र अनुरोध रहेको छ। यो सँगसँगै अब म आजको विषयमा जान चाहन्छु। आज मैले ल्याएको विषय छ जीसस क्रिस्ट खासमा एउटा धार्मिक सन्त मात्रै हो, जस्तो बाइबलले या ईसाईहरूले उसलाई परमेश्वरको पुत्र भन्ने गरेका छन् या ऊ आफै स्वयं परमेश्वर हो भन्ने गरेका छन्। त्यो झुट कुरा हो, त्यो निराधार कुरा हो, त्यो कपोलकल्पित कुरा हो। बरु बाइबलमा जुन जीसस क्रिस्टको चमत्कारी छवि देखाइएको छ, बाइबलमा जीसस क्रिस्टलाई जुन प्रकारको अलौकिक पात्र देखाउने कोसिस गरिएको छ, त्यो अलौकिक पात्र बनाउनुको लागि सामग्रीहरू चाहिँ उनीहरूले अन्य धर्मशास्त्रहरूबाट, अरू धर्मका धर्मशास्त्रहरूबाट, अरू धर्मका अरू समुदायका लोककथाहरूबाट चाहिँ ती सामग्रीहरू सङ्कलन गरेर बाइबलमा हालेर बाइबलभित्र एउटा यस्तो अनौठो चरित्र बनाए जसलाई उनीहरूले जीसस क्रिस्ट भनेर भनेका छन्। वास्तवमा जस्तो बाइबल, अहिलेको बाइबलमा हामी जीसस क्रिस्टको चरित्र पाउँछौँ, त्यो मौलिक चरित्र होइन। खासमा जीसस क्रिस्टको त्यस्तो चरित्र छँदा पनि थिएन, उनी एउटा धार्मिक सन्त मात्रै थिए। अब विषय प्रवेश गरौँ। बाइबलले जीसस क्रिस्टलाई परमेश्वरको पुत्र या खुद आफै परमेश्वर हो भनेर प्रमाणित गर्नको लागि 5-7 वटा बलिया आधारहरू तयार पारेको छ। कुमारीको गर्भबाट जन्म्यो भनेको छ, जीसस क्रिस्टले चमत्कार देखायो भनेको छ, जीसस क्रिस्ट क्रुसमा चढेर मृत्यु भयो र त्यसको 3 दिनपछि जीवित भयो भनेको छ। त्यसै गरी जीसस क्रिस्ट चाहिँ सशरीर स्वर्ग गयो भनेर भनिएको छ। अब म यी अहिले मैले जति पनि आधार पेश गरेको छु, यी आधारहरूलाई क्रमशः खण्डन गर्दै जानेछु। कृपया मन थामेर भिडियो हेर्नुहोला। पहिलो छ कुमारीबाट जीसस क्रिस्ट जन्मिनु भनेर। संसारमा जीसस क्रिस्ट एउटा मात्रै धार्मिक पात्र होइन जो कुमारीको गर्भबाट जन्मेको छ। अझ प्राचीन धर्म साहित्य विशेष गरेर रोमनहरूको, सुमेरियनहरूको या इजिप्सियनहरूको या हाम्रै हिन्दू धर्मशास्त्रहरूलाई पनि हामीले हेऱ्यौँ भने थुप्रै पात्रहरू छन् जो कुमारीको गर्भबाट जन्मेका थिए भनिन्छ। म सुरु गर्न चाहन्छु महाभारतको एउटा पात्र कर्णबाट। कर्ण कुन्तीबाट जन्मेका थिए र कर्ण जन्मिँदाखेरि कुन्तीको विवाह भएको थिएन। कुन्तीलाई दुर्वासा ऋषिले एउटा वरदान दिएका थिए कि तिमी जुन देवताबाट सन्तानको चाहना राख्छौ त्यो देवतालाई तिमीले सम्झियौ भने तिमी चाहिँ पुत्रवती हुनेछौ। कुन्तीलाई यो वरदान वास्तविक छ या छैन, यो कतिको यथार्थपरक हो भनेर जाँच्ने इच्छा लाग्यो र उनले सूर्यलाई सम्झिँदै त्यो मन्त्र जब उच्चारण गरिन्, नभन्दै उनलाई पुत्रको रूपमा कर्ण प्राप्त भयो। यो पहिलो आधार के हो भने जतिखेर कर्ण कुन्तीबाट जन्मे, कुन्ती पनि कुमारी नै थिइन्, पहिलो यो। त्यसै गरी एउटा इजिप्सियन देवता छ होरस, यसको बारेमा मैले पुरानो भिडियोहरूमा नि भनिसकेको छु। होरस पनि कुमारीबाट जन्मेका हुन्। अझ रोमन समाजमा त के भनिन्छ भने प्लेटो, जसलाई हामी दार्शनिकको रूपमा चिन्दछौँ, प्लेटो पनि कुमारी आमाबाट जन्मेका थिए भनेर भनिन्छ। त्यसै गरी एउटा पर्सियन देवता छ मित्रा, त्यो पर्सियन देवता पनि कुमारीबाटै जन्मेको भनेर भनिएको छ। यहाँनिर मैले जति पनि नामहरू लिए यी सबै जीसस क्रिस्ट भन्दा हजारौं, प्लेटोलाई छोडेर बाँकी जो पनि छन् हजारौं वर्ष पुराना धार्मिक समाजका यी पात्रहरू हुन्। धर्मशास्त्रहरूले यी पात्रहरूलाई चाहिँ कुमारीको गर्भबाट जन्मेका भनेर चित्रित गरेको छ। यही कुमारीको गर्भबाट जन्मेको भन्ने थ्योरीलाई समातेर बाइबलले पनि जीसस क्रिस्टलाई कुमारीबाट जन्मेको भनेर लेखिदियो। अझ अन्य पात्रहरू पनि छन्, मैले चाहिँ यही केही नामहरू मात्रै लिएको हुँ। धेरै नामहरू लिँदाखेरि फेरि पट्यार लाग्दो पनि हुन्छ, त्यति मजा पनि आउँदैन भिडियोमा। र यसको सम्बन्धमा यहाँनिर म अलिकति थपिहालौँ कि the ancient beginning of the virgin birth myth भन्ने एउटा आर्टिकल छ, स्टेटमेन्ट छ जोन डी केसरले लेखेको। त्यो जोन डी केसरले लेखेको the ancient beginning of the virgin birth myth भन्ने आर्टिकल हामीले पढ्यौँ भने त्यहाँभित्र 40औं 50औं धार्मिक पात्रहरूको चाहिँ वर्णन गरिएको छ जो कुमारीको गर्भबाट जन्मेका थिए। त्यसै गरी अर्को डाक्टर थोमसको क्ल्यास अफ the gods भन्ने किताब छ, त्यसमा पनि जिजस क्रिस्टको जुन यो चरित्र छ त्यो चरित्र चाहिँ मौलिक चरित्र होइन, अरू धर्मशास्त्रहरूबाट चाहिँ कपी गरेर निर्माण गरिएको चरित्र भनेर यिनले चाहिँ क्ल्यास अफ the God भन्ने पुस्तकमा प्रमाणित गरेका छन्। डाक्टर थोमस चाहिँ न्युयोर्क युनिभर्सिटीमा इतिहास पढाउने प्राध्यापक हुनुहुन्छ। अनि अर्को छ चमत्कार देखाएको भनेर बाइबलमा जिजस क्रिस्टले बिरामीहरूलाई निको पारेको, मरेकाहरूलाई निको पारेको, जीवित पारेको चाहिँ कथा राखिएको छ। अब यो सम्बन्धमा पनि म के भन्दछु भने हामीले यहाँनिर पनि पुराना धर्मशास्त्रका पात्रहरूलाई हेऱ्यौँ भने त्यस्ता थुप्रै पात्रहरू छन् जसले चमत्कार गर्ने गरेका छन्। हरेक धार्मिक पात्रले आफूलाई चाहिँ धार्मिक, आफूलाई चाहिँ शक्तिशाली देखाउनुको लागि या आफू चाहिँ ईश्वर हुँ भन्ने साबित गर्नुको लागि थुप्रो प्रकारका चमत्कार गरेका छन्। श्री कृष्ण भगवानले पनि मथुरा जाँदाखेरि बाटोमा यस्ता खालका बिरामीहरूलाई निको पारेको हामी पाउँछौँ। र त्यसै गरी यो अब चमत्कार देखाउने सवालमा त साधु सन्तहरूले पनि थुप्रो थरीका चमत्कारहरू देखाएका छन्। अब यो एउटा चाहिँ रोमन देवता छ डियोनाइसिस भन्ने, त्यो डियोनाइसिसले चाहिँ पानीलाई चाहिँ रक्सीमा बदलेर देखाउने गर्दथ्यो भनेर भनिएको छ। त्यसै गरी हामीले बौद्ध धर्मशास्त्रका कथाहरू पढ्यौँ भने त्यहाँ पनि बौद्ध भिक्षुहरूले ठुला ठुला चमत्कारहरू देखाउने गरेका चाहिँ घटनाक्रमहरूको उल्लेख गरिएको छ। जस्तो एउटा म यहाँनिर भन्न चाहन्छु, भगवान बुद्धको अगाडि एउटा नीलगिरी भन्ने पागल हात्तीलाई पठाइएको थियो। त्यो पठाउने व्यक्ति सोम देवदत्त थियो। उसको विचार थियो कि पागल हात्तीले कुल्चेर भगवान बुद्धलाई मार्नेछ, तर जब भगवान बुद्धको अगाडि त्यो हात्ती पुगेर भगवान बुद्धले जब त्यसलाई छुनुभयो त भगवान बुद्धको स्पर्शले त्यो पागल हात्तीको चेतना फर्केर आयो। मतलब त्यो चाहिँ भगवान बुद्धको अगाडि घुँडा टेकेर बस्यो भनेर हामीले कथा पढ्न पाउँछौँ। यस्ता चमत्कारका घटना त अब धार्मिक सन्तहरू जसले पनि गर्छन्, यो ठुलो कुरो भएन। अब क्रुसमा चढेको भन्ने कुरो जहाँसम्म छ, क्रुसमा चढ्दैमा कोही पनि देवता या भगवान भइहाल्ने होइन। फेरि क्रुस भनेको त रोमन समाजमा अपराधीलाई दण्ड दिने एउटा दण्ड व्यवस्था अन्तर्गतको सजाय हो भनेर मैले अगाडि मेरा अघिल्ला भिडियोहरूमा भनिसकेको छु। र मैले त्यहाँ यो पनि भनिसकेको छु कि जिजस क्रिस्ट पहिलो र अन्तिम व्यक्ति होइन जो क्रुसमा चढेको थियो। जिजस क्रिस्ट जस्ता हजारौँ व्यक्तिहरूलाई क्रुसमा चढाइसकेको थियो रोमन समाजले, र जिजस क्रिस्ट पछाडि पनि थुप्रै मान्छेहरू क्रुसमा चढिसकेका थिए। हामीले विश्व इतिहास हेऱ्यौँ भने 18औं शताब्दीसम्म पनि अङ्ग्रेजहरूले, विशेष गरेर पश्चिमाहरूले चाहिँ मानिसहरूलाई त्रस्त बनाउनुको लागि क्रुसमा टाँगेर सजाय दिने गर्दथे। बर्मा र जापानमा समेत यस खालको अभ्यास भएको थियो ब्रिटिस शासनकालमा। यो 18औं शताब्दीतिरको कुरा हो, धेरै पुरानो कुरा पनि होइन। त्यसकारणले क्रुसमा चढ्दैमा ईश्वर भइहाल्ने पनि होइन भन्ने मैले यहाँ प्रमाणित गरिसकेँ। अब पुनः जीवित भएको कथा छ कि जिजस क्रिस्ट मरेर पुनः जीवित भयो, शरीरसहित स्वर्ग गयो भने जिजस क्रिस्ट नै यस्तो मात्रै एउटा देवता ईश्वर हो जो चाहिँ मरेर पुनर्जीवित भयो भन्ने यिनीहरूको भनाइरहने गरेको छ। तर यो पनि सभार गरिएको भनाइ हो, यो पनि अन्य कसैको चाहिँ धार्मिक कृतिबाट कपी गरेर ल्याएर हालिएको तथ्य मात्रै हो। यहाँनिर म दुईटा तिनटा विदेशी देवताका नाम लिन्छु, त्यसपछि हाम्रो सनातन परम्पराभित्रको कथालाई म यहाँनिर कोट गर्नेछु। इजिप्सियन देवता होरस, त्यो पनि मरेर पुनर्जीवित भएकै देवता हो। मित्रा पर्सियन देवता मैले भनिसकेँ, ऊ पनि मरेर पुनर्जीवित भएको देवता हो। त्यसै गरी अब हाम्रो कथा म सावित्री र सत्यवानको यहाँनिर सम्झना गराउन चाहन्छु कि सत्यवान पनि मरिसकेका थिए र सावित्रीले यमराजसँग सत्यवानको आत्मा फिर्ता मागेर सत्यवान पुनः जीवित भएको कथा छ। त यस कारणले जिजस क्रिस्ट पुनः जीवित भएको कथा पनि मौलिक रहेन। अन्य अन्य धर्मशास्त्रमा रहेका अन्य अन्य धार्मिक समाजमा विद्यमान प्रचलित लोककथाहरू या धार्मिक कथाहरूकै आधारमा या तिनीहरूकै चाहिँ कथाबाट प्रभावित भएर जिजस क्रिस्टलाई पनि पुनर्जीवित पारेको देखिन्छ यहाँनिर। र यी जति पनि मैले अहिले यहाँ तर्कहरू पेश गर्दैछु, यी तर्कहरू जिजस क्रिस्टभन्दा अगाडिको समाजसँग सम्बन्धित छन्, पछाडिको समाजसँग सम्बन्धित छैनन्। किनभने पछाडिको समाजको कुरा ल्याएर हुल्दाखेरि त फेरि के आरोप लाग्न सक्छ भने ओहो जिजस क्रिस्ट पो सुरुमा गरेका थिए त पछि ऊबाट अरू प्रभावित भए, यस्तो खालको आरोप इसाई मित्रहरूले लाउन सक्नुहुन्छ। त्यसकारण मैले जिजस क्रिस्टभन्दा अगाडिका पुस्ताको मात्रै यहाँनिर व्याख्या गरिराखेको छु। अब शरीर सहित स्वर्ग गए भन्नेको त म अब यसमा धेरै टिप्पणी गर्न चाहदिनँ। यहाँनिर महाभारत पढ्ने हरेकले युधिष्ठिरको नाम बुझेकै छन्, युधिष्ठिर शरीर सहित स्वर्ग गएका हुन्। त्यसै गरी नारद लगायत अन्य ऋषिमुनिहरू, उनीहरूको लागि त स्वर्ग र पृथ्वी भनेको घर र चाहिँ पानीको धारो जत्तिकै फरक थियो, धेरै भिन्नता पनि थिएन। त्यसकारणले शरीर सहित स्वर्ग गए भन्ने पनि मौलिक अवधारणा होइन। र यहाँनिर मैले यी 5-7 वटा अवधारणाहरूमाथि प्रकाश पार्दै यो प्रमाणित गरिसके कि बाइबलले जिजस क्रिस्टलाई परमेश्वर या परमेश्वरको पुत्र भन्नुको लागि जुन जुन आधारहरू, जुन जुन तथ्यहरू अगाडि सारेको छ, ती सबै तथ्यहरू मौलिक होइनन्। अन्तै पहिलेदेखि प्रचलनमा रहेका कथाका पात्रहरूलाई, कथाका घटनाहरूलाई समातेर उनीहरूले चाहिँ जिजस क्रिस्ट एकजनामा ती सम्पूर्णलाई हुलेर अनि जिजसलाई चाहिँ चमत्कारी पात्रको रूपमा या ईश्वरीय पात्रको रूपमा व्याख्या गरेका मात्रै हुन्। र अन्त्यमा म एउटा यहाँनिर प्रसङ्ग सुनाउन चाहन्छु आदि शङ्कराचार्यको। आदि शङ्कराचार्य ब्रह्मचर्यमा बसेका व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले एकचोटि एउटा शास्त्रार्थ हुँदाखेरि गृहस्थ जीवनको अनुभव गर्नुपर्ने बाध्यता आइपरेपछि आफ्नो शरीर त्यागेर अर्को कोही जो गृहस्थ जीवनमा थियो त्यो मर्न लागेको मान्छेको शरीरमा पसेर गृहस्थ जीवन अनुभव गरेर फर्किनु भएको थियो पुनः आफ्नै शरीरमा। भनिसकेपछि योग साधनाबाट हाम्रो सनातन समाजमा शरीर छोडेर जाने र केही समयपछि पुनः आफ्नो शरीरमा फर्केर आउने अभ्यास प्राचीन कालमा धेरै नै रहेको थियो। त्यसकारणले हाम्रो लागि कोही व्यक्ति मरेर पुनर्जीवित भयो भन्नु अचम्मको कुरो नहुनुपर्ने हो, तर अचम्मको कुरो भइदिएको छ हाम्रो समाजमा। यो ज्यादै दुःख लाग्दो कुरो छ। र कहिलेकाहीँ हामीले समाचारहरू पनि देख्न पाउँछौँ, पढ्न पाउँछौँ, सुन्नमा आउँछ कि कोही व्यक्ति मरिसक्यो भनेर घोषणा गरिएको थियो, उसलाई जलाउनुको लागि या गाड्नुको लागि घाटमा लगिएको थियो र त्यहाँनिर त्यो व्यक्ति पुनर्जीवित भएर घर फर्कियो। यस्ता थुप्रा कथाहरू छन्। वास्तवमै पनि यस्ता घटनाहरू घटेका छन् अहिलेको समाजमा। त्यसकारणले जिजस क्रिस्ट पुनर्जीवित भयो भन्दैमा उसलाई परमेश्वर नै मानिहाल्नुपर्ने कुनै कारण छैन। यति भन्दै आजको यो सामग्रीबाट म बिट मार्न चाहन्छु। अझ पनि अनुरोध के छ भने मेरो भिडियो हजुरहरूले सकेसम्म सेयर गरिदिनुहोस्, च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् र आफ्ना आफन्तहरूलाई, साथीहरूलाई, धर्मप्रेमी मित्रजन, मान्यजन सबैलाई च्यानल सब्सक्राइब गर्न अनुरोध गरिदिनुहोस् र नेपाली भाषा बुझ्ने इसाईहरूसम्म चाहिँ मेरा भिडियो जसरी पनि पुर्याइदिने गरेर मलाई मद्दत गर्नुहोस् भन्दै बिदा चाहन्छु। धन्यवाद। फेरि अर्को भिडियो लिएर चाँडै आउनेछु।